रोक नि त, म भन्छु ल।
अहिले किन भनिस् त अनि?
तिमी चुप लागे एकछिन,
सरी ल बिउ,
अहिले किन भनिस्
उसको कुरा सुन्न देऊ न त, आएको छ त।
सरी ल, मैले केही गलत बोलेको भए मजाक
कोल्ड हो, कोल्ड हो बिउ, कोल्ड हो एकछिन।
एक मिनट बिउ, एक मिनट
किन बिउ चुप लान, बिउ चुप लान।
I'm very sorry for that होइन।
के साला साला आफै गिफ्ट हानी हिँड्छु साला।
बिउ एकछिन न।
मैले कहिले कसैमा मागेदेखि साला अहिलेसम्म काण्ड आउनु त अहिले आउँछ नि साला। मैले भन्दा छु बुझ्ने टमाटर ढोक गर, क्यामेरा अन गर, क्यामेरा अन गर।
मैले छ पनि भनेको छैन के कसैलाई छ पनि भनेको छैन। त्यहाँ त्यसमा सुन, त्यसमा म अहिले मिल्दैन, म अहिले बाहिर छु, म मिल्दैन अहिले।
अरू केटी जस्तो होइन नि म, हेर म अरू केटी जस्तो लुकेर डराएर भाग्ने केटी होइन, गल्ती गर्दिनँ केही पनि छैन। मैले भनिरहेको छु क्यामेरामा आएर माफी माग।
सुन न बिउ, सुन, एउटा कुरा भन्छु, म अहिले मिल्दैन, म अहिले मिल्दैन ल। मैले दुई हात नमस्कार गरेर मैले सरी भने, सुन न, दुई हात
तैँले बोल्न मिल्ने, बोले बेला मिल्ने, खाएर मिल्ने, तर खाएर जे पनि
के भएको
नमस्कार गरेर मैले
बोल्ने।
विष्णु, के भएको?
सरी भने। अब म बिजी छु।
कसको बाध्यताले तिमीले भनेका हौ भन त, कसको बाध्यताले भनेका हौ तिमीले?
सुन्नुहोस्, त्यहाँ त्यो रेकर्डिङ तिनीहरूले त्यो भन्ने बनाएर बने, भन्ने बनाएर बनेर होइन, त्योभन्दा 5 मिनट अगाडिसम्मको रेकर्डिङ माग।
कसले धम्काएको तिमीलाई?
त्यसपछि मैले केही गल्ती, त्यो 5 मिनट अगाडिको रेकर्डिङ माग, केही गल्ती बोलेको छु भने मलाई पनि त्यसको पनि म सजाय पाउन रेडी छु।
भाइ प्ले गर त, प्ले गर त भाइ, भाइ प्ले गर।
5 मिनटको, त्योभन्दा अगाडिको 5 मिनटको अगाडि 20 सेकेन्डको होइन के त्यो होइन, त्यो
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? अगाडि पछाडिको मतलब भएन, मेन के हो त्यो? त्यो चाहिँ के हो?
यहाँ सुन है,
त्यहाँ
त्यो चाहिँ के हो?
ए यहाँ सुन है,
कसलाई बिउको? 50,000 भर्खरै आउनु। डलर 50,000 कोइन
तैँले अरू केटी जस्तो क्या हो लुकेर बस्ने? गल्ती गर्दिनँ कहिले नि, बुझिस् नि?
आउनु पर्यो ल त, 50,000 कोइन चाहियो। भर्खरै आउनु।
माया चिक्ने, म अहिले भर्खर बिउलाई यो रेकर्ड पठाइदिन्छु, रोक माया चिक्ने, अहिले रोक तिमी।
मलाई भर्खरै
म बुटोल नगर, त्यो मम्मी सबै ठाउँमा तेरै अगाडि भिडियो कलमा राखेर यस्तो बार्गेनिङ गर्छु नि, 50मा बिगाउँछु फेरि।
सुन, यो तल, यो तल, यहाँ तल यो $50 रुपियाँ भन्ने पनि यसलाई आएको छ।
क्यामेरा अन गर
यो यिनीहरू दुइटै एउटै ड्याङका मुलाहरू हुन् के, दुईजनै।
विष्णु, अन गर भनेर। अनि अर्को पनि त्यो अर्को पनि कुरा छ, अन गर छिटो, क्यामेरा अन गरेर माफी माग, जे कुरा हो सत्य कुरा भन्।
ठिक छ, ठिक छ विष्णु, अब यसो आफ्नो जति पनि गल्ती भयो ह्यान्डल गर है।
बिजी छु अहिले होइन, अहिले क्यामेरा अन भयो, म 5-6 घन्टापछि बल्ल आउँछु, अहिले म बिजी छु। अनि सुन, मैले केही बोलेर,
अनि विष्णुलाई ठुलोमा राखेर अनि सबै म्युटमा बस्छ। अनि सुरुमा यहाँ बिउलाई अलिकति राम्रो तरिकाले सबै भाषामा के भएको भन्नु ल।
मैले केही भनेको भए, मैले केही गलत बोलेको भए, मैले अनजानी अनजानी केही गलत बोलेको भए त्यसको मैले माफी,
छु के गरेँ कसो गरेँ अब त्यो डिटेल भन्न त भनेको छ नि त, त्यहाँ
मैले त्यो
तैँले किन भनिस् त?
रेकर्डिङ सुनेको छैन हो, त्यो
तँसँग छ,
माफी माग्छु
भनेर राम्ररी भन्नु, यत्तिकै
तँसँग छ नभए किन होच्चाको
होइन, मैले
भने ऊ गरे।
कुरा भनिस् त?
5 मिनट अगाडिदेखि नै छैन छैन त्यहाँ भनेको भनेको छु, भनेको भने भनेको भने गरेर भने हो मैले त्यहाँ।
अनि होच्चाको कुरा किन भनिस् त?
ल 5 मिनट
कसले त्यो ब्रोडमा को को मान्छे थिए, को को मान्छे थिए त्यहाँ?
त्यो ब्रोडमा थियो विलियमसन थियो, स्टोनी थियो, प्रीति थियो, डिएक्सन थियो, म थिएँ, त्यति। डिएक्सन भन्ने को मैले चिन्दिनँ। डिएक्सन सायद मलाई विलियमसनकै अगाडि स्टोनी र उसले, स्टोनी र विलियमसनले
अनि कसले बोल्न लगाएको हो त जबरजस्ती? कसले बोल्न लगाएको हो त? दिमागमा त्यो यहाँ बन्दुक राखेर, यहाँ बन्दुक राखेर ल बोल, बोलिनस् भने ठोकिदिन्छु भनेको थियो क्या?
होइन होइन, छ कि छ, छ कि छ, छ कि छ, मलाई बिउको मात्रै होइन कि अरूहरूको पनि छ, अरूहरूको पनि नाम लिएर छ कि छ भने छैन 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 भन्दा भन्दै ल जा ल छ भने 50,000 हालिदिएँ, म एउटा भिडियो पठाइदिन्छु भने मैले।
कसले भनेको थियो? कसले? ए यो म्यानिपुलेसनको कुरा हेर नगर होइन,
हो,
अनि
यहाँ
म्यानिपुलेट गरेँ मैले।
तैँले 50,000मा कुन चाहिँ भिडियो बनाउँछस्?
क्लियरली भोइसमा
हँ, कुन चाहिँ भिडियो भनिस् त?
मैले कुनै पनि पठाइदिँदैन,
हो।
किन भनिस् त?
के पठाउँछु, मलाई हुन पऱ्यो नि पठाउनलाई त।
तैँले तेरो घाँटी समातेको थियो छैन भनेपछि, हँ, तेरो घाँटी समातेको थियो।
मैले छैन भन्दा भन्दै नै हुन्छ क्या हो क्या।
क्यामेरा अन गरेर सरी भन, भन।
म बिजी छु अहिले, म अहिले बिजी,
किन बिजी? कस्तो बिजी? क्यामेरा अन गर विष्णु, not joke है। तिमीलाई यस्तो चरित्र हत्या गरेको छ,
म बिजी छु त्यो
एक काम गर विष्णु, सुन त मेरो कुरा सुन।
मैले भनिरहेको छु विष्णु, क्यामेरा अन गर, सरी भन,
ठिक छ विष्णु भाइ, यसो गर न।
एकचोटि चाहिँ सुन, एकचोटि क्यामेरामा आएर चाहिँ सरी भनिदेऊ, यो चाहिँ समस्यालाई चाहिँ समाधान गर होइन।
अन गर। म अरू जस्तो होइन, हेर मैले भनिरहेको छु। सरी बहिनी भन, सरी बहिनी मैले गल्ती गरेँ भन।
म त बहिनी नै भन्छु नि, बिउ त म मतलब छैन बिउ भन्नु।
त्यो चाहिँ गरेर जाऊ के, त्यो अर्का कसैको बाध्यताले गरे होला,
सरी बहिनी सुन, क्यामेरामै आउने हो भने म 5-6 घन्टापछि आउँछु, म अहिले एकदम बिजी छु, बाहिर छु है।
नभए त्यत्तिकै आवाज तर चलो क्यामेरामा आउन
5-6 घन्टापछि क्यामेरामा आउँछु म, मतलब म क्यामेरामा आइराख्ने मान्छे हो कि, मलाई क्यामेरामा आउन बिग्रिएको छैन।
क्यामेरामा आएर सरी बहिनी भन, सरी बहिनी, सरी बहिनी भन, क्यामेरामा आएर सरी बहिनी, अबदेखि यस्तो गल्ती तँलाई अरू
म क्यामेरामा आइराख्ने
2 मिनट खोलेर भनिदेऊ न त अनि 2 मिनट खोलेर यार, के भयो त?
केटीलाई पनि गर्दिनँ भन।
2 सेकेन्ड खोलेर बोल्न सक्दैन त विष्णु?
भनिदियो भनिदियो भाइ, केही छैन कि, भनिदिइहाल भाइ, भनिदिइहाल प्लिज,
क्यामेरा अन गरेर भन छिटो।
ल एकछिन हो क्या त्यसमा बात।
भनिदिइहाल। त्यहाँ सकिन्छ कुरो, यो कुरो त्यहाँबाट नगर्नु कसैले पनि।
भनेर यो सल्भ गर।
रक्सी खाएको बेला, बक्सी खाएको बेला जस्तो हुन्छ?
अनि कसैका
ल एकछिन रोक न, एकछिन रोक, सबैजना नबोल्नु, पालै पालो बोल।
बाध्यतामा आउने नगर के, किन कसैसित डराउन पर्छ र भोलि तिम्रा दिदी बहिनीका कसैले केही गरिदेला अनि तिमीले फेरि चाहिँ डराउँछौ? किन डराउने,
म डराएको होइन के, म बाहिर छु भनेको त्यही भएर त हो नि।
किन डराउन पर्यो? अरू गर्छन् तिनीहरू।
यस्तो हो नि त, एकछिन एकछिन माइला दाइ। अनि उसले बिउलाई मात्र मागेर भएन नि त, बिउसँग मेरो नाम पनि जोडेको छ, उसले त मलाई पनि माग्नु पऱ्यो नि त नि।
फेरि किन डराउने? तिनीहरूले धम्कायो भने तिनी कोन चाहिँ दादागिरी चल्छ तिनीहरूको? साले तिनीहरूको केही खाइया छ ऋण फोटा कुदाउँछन्, लास कुदाउँछन्, तिनीहरूले धम्क्याएर के हुन्छ?
उसले नै बियो माफी माग भनेको बेला मागिहाल्यो बरु, फेरि यो कुरा लम्बियो भने फेरि पछि माफी मागेर नि पाउँदैनौ।
विष्णु, राइट, एकछिन बेला भन, सत्य कुरा के हो, सत्य कुरा भन। क्यामेरा अन गर छिटो विष्णु, क्यामेरा अन गर है, क्यामेरा अन गर छिटो।
कतिसम्म चरित्र हत्या गरेको मान्छेहरूले है
सरी है त ल, मैले कान समातेर सरी अब हातले फोन समात्न परेन, ए हातले कान समातेपछि त
खोइ त हात, हात खोइ, हात खोइ, हात खोइ, हात खोइ।
यो गरेको हरकत देख्दा
अड्डा कि हामीले यसो अड्डा
अब हावा कुरा नगर, म अब जान्छु ल। सुमन तिमीलाई पनि सरी छ, केही गल्ती भएछ भने
त सरी भनेर 10 चोटि उठबस गराउने खालको हरकत छ।
भन्, साँचो कुरा भन्। अब तिमी गर्छस् नि तैँले बिउलाई नसम्, तैँले बिउलाई सोचेको होला नि।
ल त ल, सरी सरी बहिनी हुन्छ कि अब देखाउने।
अहिले गएर गल्ती गर्दैन, लाइफ आएको
अब यहाँ मैले भने नि, मैले तिमीलाई तिमीले मात्रै भएको भए मैले तिमीलाई मजाले आउँथेँ यहाँ। अब मैले भन्न थालेपछि यहाँ धेरै कुरा गर्छन्, मैले कान समातेर सरी भन्छ कि आम आउट अफ this है त ल।
ल विष्णु भाइ, मैले के भन्छु भने सुन है मेरो कुरा, विष्णु सुन, मेरो कुरा सुन, विष्णु, ओ विष्णु मेरो कुरा सुन।
हजुर दाइ, हजुर।
मैले के भन्छु भने कसैको पनि दबाबमा आएर यस्ता काम नगर्ने गर है। हामी तिमी एउटा राम्रो मान्छे हो होइन,
म अब यो टक्सिक धेरै भयो, एकदमै टक्सिक धेरै भयो। म अब एक दुई हप्तालाई शान्त बस्छु।
ल ठिक छ, अब बिउ होइन, अब के भन्छ फलेको फुल फल झुक्छ भने जस्तै अब सरी पनि माग्यो, कान पनि समाएको थियो, अब एकचोटिलाई माफ गरिदियो होइन।
कसैका पनि दबाबमा आएर यस्ता काम नगर्ने गर के। हो त्यही त।
अब यस्तो यस्तै हो, कुनै पनि त्यो विष्णु दाई बिउलाई मात्रै भनेर होइन, भोलिको दिनमा कुनै पनि छोरी चेली दिदी बहिनीहरूलाई चाहिँ चरित्र हत्या गर्ने काम तपाईँबाट नहोस्
अब सरी भनेर मान्छेले के सोध्छ?
म होइन, सुन न, मैले भनेको छु, तर बोल्दा बोल्दै बोल्दा बोल्दै चिप्लाउँछन् भन्छन्।
होइन। अब त्यो इभन कसैको छ भने पनि हेर्नु, म त्यो इभन यो पछिल्लो टाइममा हाम्रो यो जुन एउटा गङ्गा छेत्रीको बिग बिग भिडियो बनाउनेहरूलाई पनि के भन्छु भने हिजोको दिनमा तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर एउटा इज्जतै सबै लुटाएर ऊ गर्यो, अहिले आएर उनीहरूलाई त्यो इज्जत फ्याल्ने काम नगर। हेर म चाहिँ के भन्छु भने बोयफ्रेन्ड गर्लफ्रेन्ड अलिकति रिलेसनमा भइसकेपछि भोलिको दिनमा छैन भने पनि होइन, मतलब रिलेसनमा छैन भनेदेखि खुसी खुसी हाँस्न सक्नुपर्छ क्या।
जे पनि हुन्छ नि।
किनभने तपाईँहरू पनि आफूमा पनि कमजोरी हेर्नु। अब एउटा आउँछ टिकटकबाट लभ पर्यो भन्छ, टिकटकबाट लभ पर्यो अनि के नेपालको दिदीबहिनीहरूलाई नङ्गायो, फेरि अर्को केटी गयो उता गर्न छोड्यो, अर्को केटी गयो कि जाऊ तिमीहरू बिहे गर, बिहे पनि गर्ने छैन, तिमीहरू सबै घरमा बुढी हुने, सबै उ हुने, के भन्छ गाडी गाडीमा फेक आइडीबाट लुकेर गिफ्ट हान्ने र अनि दुनियाँ दिदीबहिनीहरू नङ्गाएर अनि भिडियो आउट गर्दै एउटा समाजमा अलिकति गलत त्यो के भन्छ मेसेज दिन नखोज। हेर तिमीहरूको पनि आफ्नो नभएदेखि थपक्कन त्यो गिफ्ट हान्ने पैसा नेपाल मनपर्छ भने टिकट काट नेपाल जाऊ बिहे गर न त मुन्जीहरू। यहाँ आउँछ मुन्जी युनिभर्स हान्यो, चुइँ हान्यो अनि गयो नङ्गायो अनि भिडियो छ 50,000 दे यो गर्यो, हो कि होइन भन्नु न।
अनि त्यो पनि हो सुरज भाइ, एउटा कुरो त्यो पनि त्यो पनि हो एउटा।
त्यो जहाँ अब एउटा जहाँ वर्ल्डकै संसारमा जहाँ भए पनि मनपर्ने केटी भेट्नुलाई भनेको एक महिना पनि के भन्छ एक वर्ष वर्षौँ वर्ष लाग्दैन क्या। तिमीहरूलाई मनपर्छ जाऊ बिहे गर, रमाइलो गर, ऊ गर। अनि त्यो हुँदा एउटा जुन एउटा उनीहरूले पनि तपाईँहरूलाई विश्वास गरेर कुरा गरेको हुँदाखेरि तपाईँहरूले विश्वासलाई चाहिँ त्यसरी अहिले आएर उदाङ्ग बनाउँदा भरेको दिनमा हिजोको दिनमा अहिले सबैले काण्ड 7.2 मिनट काण्ड काण्ड भन्छ, त्यो केटी मर्यो भने अहिले फेरि बिचरा भनेर जस्टिस फर ऊ भन्दै सबै बोल्थ्यो।
त्यही त।
त्यसमा त मेरो एउटा होस छ कि मालदाइ, त्यसको 1.5 वर्ष 2 वर्ष अगाडिको काण्ड आएको त्यो एउटा ऊ काण्ड हेर्ने भने उहाँ जानु है काण्ड आएको छ भन्दै होस्टले नेपाली केटी मान्छे छोरी मान्छे पक्षमा छ भनेको उसकै काण्ड चाहिँ पहिला 2 वर्ष अगाडि मैले हेरेको हुँदाखेरि आफूले पनि हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ के भन्छ भने छोरी मान्छे पनि भएर अलिकति टिकटकर युजर हो भने तपाईँहरूले पनि अलिकति यस्तो साह्रो गाह्रो परेको बेलाखेरि छोरी मान्छेको स्ट्यान्ड भएर बोल्न सक्नुपर्छ है। तपाईँहरू आएर अर्कालाई चाहिँ मेरो चाहिँ आउट भएको छैन, ऊ सबैको तिम्रो म्याक्सिमम् मान्छेहरू तिमीहरू कसरी के हुन्छ भन्ने कुराहरू सबै थाहा भइसकेको छ होइन। त्यो हो। अब यो चाहिँ यसमा चाहिँ विष्णु दाईले नेक्स्ट टाइमदेखि इभन बिउलाई बहिनी बहिनी भनेर जमानादेखि भनेको मान्छे होइन, त्यो अब मातेको बेलामा कहिलेकाहीँ होस हुँदैन अनि ठिकै छ विष्णु दाईले सरी अब महसुस गरिहाल्नुभयो। अब नेक्स्ट टाइमदेखि बिउलाई मात्रै होइन कुनै पनि दिदीबहिनीहरूलाई त्यो नभएको कुरा गर्दै चरित्र हत्या गर्ने काम नगर्नुहोस् है।
त्यही त। त्यसो नगर्नु है विष्णु, तिमी एउटा राम्रा व्यक्ति हौ होइन, त्यही त, एउटा राम्रा व्यक्ति हौ तिमी, त्यति नराम्रा पनि छैनौ हामीले बुझे अनुसार, त्यस्तो नगर है भाइ।